दर्शकवृन्द नमस्कार। एनपिएल अक्सन भोलि दिउँसो 2 बजेदेखि सुरु हुनुभएको छ। एनपिएल अक्सनमा अब कसरी र कस्तो खालको नियमअनुसार खेलाडीहरूलाई किनिनेछ भन्ने बारेमा हामी आज यस भिडियोमा कुरा गर्दैछौँ। एनपिएलमा एउटा टिमले लगभग 9 देखि 10 मिलियन रुपैयाँ चाहिँ खर्च गर्नेछ। उक्त रुपैयाँ प्लेयरहरूलाई किन्नको लागि खर्च गर्न सक्नेछ। त्यस्तै नेपाल प्रिमियर लिगमा एउटा टिममा 16 खेलाडी रहनेछन्, जसमध्ये 4 फरेन कन्ट्रीका प्लेयरहरू रहनेछन्। 4 विदेशी खेलाडीमध्ये एउटा खेलाडी भने एसोसिएट नेसनबाट किनिनेछ र एकजना चाहिँ ट्यालेन्ट हन्टबाट सेलेक्ट गरिनेछ। बाँकी 2 खेलाडी भने जसरी पनि जुन खेलाडी अथवा एसोसिएट होस् या टेस्ट नेसन जहाँबाट पनि लिएर आउन सक्नेछ। जम्मा 16 खेलाडी रहनेछन्। एनपिएल अक्सनमा खेलाडीहरूलाई ग्रेड ए, ग्रेड बी र ग्रेड सी गरेर 3 ग्रेडमा विभाजन गरिएको छ र उक्त ग्रेड अनुसार ग्रेड ए का खेलाडीलाई 10 देखि 15 लाख रुपैयाँमा किन्नुपर्नेछ र बी ग्रेडका खेलाडीहरूलाई 5 देखि 10 लाख र सी ग्रेडका खेलाडीलाई 5 लाखसम्ममा किन्न सकिनेछ। उक्त अक्सनमा एउटा टिमले ग्रेड ए का 3 जना खेलाडी, ग्रेड बी का 4 जना खेलाडी र ग्रेड सी का 3 जना खेलाडी गरेर किन्न सक्नेछ। अब उक्त अक्सनलाई लाइभ भने भोलि दिउँसो 2 बजेदेखि हुने भएको हुँदा नेपाल प्रिमियर लिगको अफिसियल युट्युब च्यानलमा लाइभ हेर्न सकिनेछ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।